ल, आज हामी अब यही च्याप्टरको नयाँ टपिक हेर्दैछौँ। इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी भन्ने छ। इबिआइटीको तटस्थता बिन्दु अथवा तटस्थ बिन्दु भन्ने पनि हुन्छ यसलाई। अब यो इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी भनेको के हो भन्दाखेरि पहिला यसको सम्बन्ध, यसको रिलेसन चाहिँ केसँग जोडिएको हुन्छ भने क्यापिटल स्ट्रक्चर भन्ने शब्दसँग जोडिएको हुन्छ है। क्यापिटल स्ट्रक्चरले केलाई जनाउँछ भन्दाखेरि टोटल क्यापिटलमा डेप्ट, ऋण कति छ र इक्विटीबाट कम्पनीको मालिक आफै स्वयंले कति लगानी गरेको छ, यो दुईवटाको कम्बिनेसन नै के हो भन्दाखेरि क्यापिटल स्ट्रक्चर हो है। डेप्ट र इक्विटीको कम्बिनेसन नै के हो भन्दाखेरि क्यापिटल स्ट्रक्चर हो। यो दुईटाको कम्बिनेसन। अब यो दुईटाको कम्बिनेसन यस्तो तालले मिल्नुपर्छ कि डेप्ट चाहिँ बढी भयो, डेप्ट बढी भयो र इक्विटी कम भयो भने के हुन सक्छ भन्दाखेरि डेप्ट बढी भएपछि ब्याज बढी तिर्नुपर्छ। डेप्ट बढी भएपछि के बढी तिर्नुपर्छ भन्दा इन्ट्रेस्ट, ब्याज बढी तिर्नुपर्छ। ब्याज बढी तिरेपछि कम्पनीको नाफा घट्छ। धेर ब्याज तिरेपछि त खर्च बढी भयो, खर्च बढी भएपछि कम्पनीको नाफा घट्यो। कम्पनीको नाफा कम हुनु भनेको अर्निङ पर सेयर, एउटा सेयरको कमाइ पनि के हुनु हो भन्दा कम हुनु। यो ऋण बढी लिँदाको बेफाइदा हो। ऋण धेर लियो भने ऋणमा ब्याज बढी तिर्नुपर्छ। ब्याज भनेको खर्च हो। ब्याज बढी तिरेपछि के हुन्छ भन्दा त्यसले नाफा घटाउँछ कम्पनीको। कम्पनीको नाफा घट्नु भनेको अर्निङ पर सेयर पनि घट्नु हो। अब यदि त्यो नभएर हामीले इक्विटी बढी लियौँ अरे, इक्विटी चाहिँ बढी लियौँ भने के भइदिन्छ भन्दाखेरि इक्विटी बढी हुनु भनेको नम्बर अफ सेयर्स पनि बढिदिनु हो। इक्विटी बढी हुनु भनेको कम्पनीको नम्बर अफ सेयर्स पनि बढ्नु हो। नम्बर अफ सेयर बढेपछि कम्पनीले उति नै नाफा कमाए पनि के हुन्छ भन्दा धेरैलाई भाग लाउनुपर्छ। सेयरको सङ्ख्या बढेपछि त 10,000 कमाएको थियो भने एकजनालाई भाग लगायो भने एकजनाको भागमा 10,000 पर्छ। त 10,000 परेको छ र 10जनालाई भाग लाउनु पर्यो भने त एकजनाको भागमा 1,000 मात्रै पर्छ नि त। त्यस कारणले जति नम्बर अफ सेयर बढी भयो अथवा सेयरको सङ्ख्या जति बढी भयो त्यसले के घटाइदिन्छ भन्दा अर्निङ पर सेयरलाई फेरि घटाइदिन्छ, फेरि ओह्रालो लाग्ने भयो अर्निङ पर सेयर। हेर त, केही गरे संसारमा सुख छैन नि, सुख केही गरे छ त? म धेरै ऋण लिन्छु भनौँ भने त्यो ऋणमा ब्याज बढी तिर्नुपर्छ। ऋणमा ब्याज बढी तिर्नाले नाफा घट्छ, नाफा घटेपछि इपिएस घटिगयो फेरि। ए होइन, यो त खत्तम रहेछ, यो डेप्ट त लिनै नहुने कुरा रहेछ, म सबै भएभरको जति सेयरबाटै लगानी गरिदिन्छु। सेयर मात्रै जारी गऱ्यो भने सेयरको सङ्ख्या भत्तै बढ्यो। सेयरको सङ्ख्या बढेपछि के हुन्छ भन्दा धेरै बिरालो भयो भने मुसा मर्दैन भने जस्तो खाने मान्छे बढी भए नाफा बढी नै कमाए पनि के हुन्छ भन्दा एकजनाको भागमा नाफा कम पर्छ, फेरि इपिएस त घट्यो नि त। त्यस कारणले गर्दा दुईवटै कन्डिसनहरू यस्ता छन् जुन कन्डिसनले हाम्रो इपिएसलाई घटाइदिन्छ। त्यही भएर के गर्नुपर्ने हुँदो रहेछ यहाँनिर भन्दा यहाँनिर न त डेप्ट बढी लिन मिल्छ न त इक्विटी नै बढी लिन मिल्छ। दुइटैलाई बढी लिनु हुँदैन, दुइटैलाई म्यानेज गरेर चाहिँ एउटा आदर्श भन्छ होइन, अप्टिमम पोर्टफोलियो बनाउनुपर्छ। यसको अप्टिमम पोर्टफोलियो भनेको निश्चित मात्रामा डेप्ट र इक्विटीको त्यो प्रोपोर्सनमा लिनुपर्छ जसले चाहिँ दुइटैमा के नगरोस् भन्दा प्रभाव नपरोस् भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी भन्ने हो। अब यसको एउटा फिगरद्वारा म देखाइदिन्छु, एउटा ग्राफिकल रिप्रेजेन्टेसन गर्ने गरेको म फिगर बनाइदिन्छु। यता एक्स एक्सिसतिर मैले इबिआइटी देखाएँ, वाइ एक्सिसतिर इपिएस देखाएँ, अर्निङ पर सेयर है। अब म यहाँ दुईवटा लाइनहरू ड्र गर्दैछु। यो लाइन भनेको मेरो इक्विटीको लाइन हो यो, यो लाइन इक्विटीको लाइन हो र इक्विटीको लाइन भनेको के हो भन्दाखेरि इक्विटी प्रयोग गर्दाखेरि हुने अर्निङ पर सेयर र इबिआइटीको कम्बिनेसन हो यो। जस्तो मिनिङ म यहाँ भन्छु, जस्तो मैले यति अर्निङ पर इबिआइटी कमाएँ भने यति इबिआइटीमा मेरो इपिएस कति हुँदो रहेछ, यति हुँदो रहेछ। इबिआइटी अलिक बढी मानौ, यति जति कमाएँ अरे, यति जति म यो कम्पनीले इबिआइटी कमाएँ भने यति इबिआइटीमा अर्निङ पर सेयर कति हुँदो रहेछ, यति हुँदो रहेछ। यो अर्निङ पर सेयर र इबिआइटी कति कमाउँदा कति अर्निङ पर सेयर हुन्छ भन्नेहरूको कम्बिनेसन हो है। अब अर्को छ डेप्टको लाइन। डेप्टको लाइन म यस्तो गरी तान्दैछु। डेप्टको लाइन, यो डेप्टको लाइन हो। यो डेप्टको लाइन भनेको अब यो पोइन्ट भनेको यो दुइटैको इपिएस र इबिआइटी बराबर भएको पोइन्ट हो। यो दुईटा काटिनु भनेको के भन्दा दुवैको इबिआइटी र के बराबर छ भन्दा दुवैको इबिआइटी र इपिएस बराबर छ। यहाँ यो दुवैको इबिआइटी र इपिएस के छ, बराबर छ दुवैको। अब यहाँ के छ भने यहाँ डेप्ट बढी छ। यदि डेप्ट बढी लियौँ र इक्विटी कम लियौँ भने पनि के हुने रहेछ भन्दाखेरि डेप्टको यहाँ इबिआइटी यो इपिएस र इबिआइटीको कम्बिनेसन र यसको कम्बिनेसन फरक पर्ने रहेछ। अब यो उँभोको जुन पार्ट छ, अब यहाँनिर यो पार्टलाई के भनिन्छ भन्दाखेरि डेप्ट एडभान्टेजियस भन्छ। डेप्ट एडभान्टेजियस भन्छ। र यो उँधोको जुन पार्ट छ यसलाई इक्विटी एडभान्टेजियस भन्छ। यो पार्टलाई के भन्छ अरे, इक्विटी एडभान्टेजियस, इक्विटी एडभान्टेजियस। अब यहाँ हेर कसरी यो डेप्ट एडभान्टेजियस भयो त। मानौ कम्पनीले इबिआइटी यतिको लेभलमा कमायो, यहाँ हेर्दै जाऊ, कम्पनीले यो लेभलमा इबिआइटी कमायो भने यो डेप्ट प्रयोग गर्दा इपिएस कति हुने भयो, अलिक बढी हुने भयो, माथि हुने भयो। यही लेभलमा इबिआइटी कमाउँदा इक्विटी प्रयोग गर्दा त यो तलको लाइनमा ठोकिन्छ, इक्विटी प्रयोग गर्दाको इपिएस कति मात्रै हुने भयो, यति मात्रै हुने भयो। भनेपछि त यहाँनिर त डेप्ट लिँदा फाइदा भएन त। यो पोइन्टभन्दा उता चाहिँ डेप्ट प्रयोग गर्दाखेरि के भयो भन्दा फाइदा भयो, किनभने इक्विटी प्रयोग गर्दा कम इपिएस भयो, डेप्ट प्रयोग गर्दा बढी इपिएस भयो योबाट उताको लाइनमा। अब यताको लाइनमा चाहिँ के हुने भयो भन्दा यति इबिआइटी कमायो भने अथवा यति इबिआइटी कमायो भने यताको लाइनमा यहाँनिर डेप्ट प्रयोग गर्दा कम इपिएस र यही लेभलमा इबिआइटी हुँदा इक्विटी प्रयोग गर्दा बढी इपिएस भयो, त्यही भएर यो इक्विटी एडभान्टेजियस भएको। इक्विटी लिनु चाहिँ किन फाइदा भयो भन्दाखेरि यहाँ इक्विटीकोबाट चाहिँ इपिएस के हुन्छ, बढी हुन्छ, त्यो हो कुरा है। अब यो यस्तो पोइन्ट हो, यो बिचको यस्तो पोइन्ट हो, यसले चाहिँ के मिनिङ दिन्छ भन्दाखेरि यसलाई नि इन्डिफरेन्स पोइन्ट भन्छ। इन्डिफरेन्स पोइन्ट, यसको मिनिङ के हो, यसले के अर्थ दिन्छ भने कति इबिआइटी हुँदा, यसको मिनिङ म भनिदिन्छु, कति इबिआइटी हुँदा डेप्ट फाइनेन्सिङ, डेप्ट ऋण लिएर फाइनेन्सिङ गर्दा र इक्विटी फाइनेन्सिङ सेयरबाट फाइनेन्सिङ गर्दा, इक्विटी फाइनेन्सिङ को इपिएस बराबर हुन्छ भनेर क्वेसन सोधेको हो।
कति इबिआइटी हुँदा, इबिआइटी चाहिँ कति भयो भने चाहिँ यो पोइन्टमा यो इबिआइटी भयो भने चाहिँ मानौ यो 20,000 आयो भने यति 20,000 इबिआइटी हुँदा चाहिँ चाहे तिमीले डेप्ट ल्याऊ चाहे इक्विटी ल्याऊ, दुइटैबाट के हुन्छ, दुइटैबाट उत्तिकै फाइदा हुन्छ हामीलाई, होइन? जुन दुईटा मध्ये जुन लिए पनि केही फरक पर्दैन भन्ने मिनिङ हो त्यसको चाहिँ। तर त्यो मानौ यो 20,000 आयो भने यो 20,000 भन्दा कम इबिआइटी भयो भने इक्विटी फाइदा हो हामीलाई, इक्विटी माथि छ नि त, इक्विटीको लाइन माथि छ, इक्विटी एडभान्टेजेस भन्छ यसलाई। र यदि यो पोइन्टभन्दा बढी इबिआइटी भयो भने चाहिँ ऋण लिनु फाइदा हो। त्यही भएर कम्पनीले ऋण लिने कि अब सेयर जारी गर्ने भन्ने निर्णय गर्नको लागि चाहिँ कति इबिआइटी कम्पनीले कमाउँछ त्यो अनुमान गर्न सक्नुपर्छ, जसलाई नै हामी के भन्छौँ भन्दा इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी भनेर भन्छौँ। अब इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी भनेको यस्तो पोइन्ट हो है जुन पोइन्टमा दुवै प्लानको इपिएस बराबर हुन्छ। अब हामीसँग दुईटा प्लान हुन्छ, एउटा प्लान वान, यो तिमीहरूले बिबिएस फर्स्ट इयर एकाउन्टमा पढेको छ है, अर्को यो प्लान टू, दुईटा योजना हुन्छ। अब एउटा योजना केसँग सम्बन्धित होला भन्दाखेरि म डेप्ट बढी लिन्छु भन्न सक्छ यसले, अर्को प्लान चाहिँ म डेप्ट भन्दा इक्विटी बढी लिन्छु भन्न सक्छ, होइन? त्यस्तो खालको योजना त हुन्छ नि। यो प्लान भनेकै के हो भन्दा कति डेप्टबाट कति इक्विटीबाट जारी गर्ने, हामीलाई चाहिएको पैसा चाहिँ कहाँ कहाँबाट कलेक्सन गर्ने त, ऋण खाने कि सेयर जारी गर्ने भन्ने निर्णय हो। अब प्लान वान र प्लान टूको के हुनु पर्यो भन्दा इन्डिफरेन्स पोइन्ट भनेको यस्तो पोइन्ट हो जहाँ जुन डेप्ट प्रयोग गरे पनि इक्विटी प्रयोग गरे पनि दुवैको इपिएस चाहिँ के हुनुपर्छ भन्दाखेरि प्लान वान र प्लान टूको इपिएस चाहिँ बराबर हुनुपर्छ। दुवैको इपिएस बराबर हुने त्यो पोइन्ट जसलाई हामी के भन्छौँ भन्दाखेरि इन्डिफरेन्स पोइन्ट भनेर भन्छौँ। दुवै प्लानको इपिएस के हुनुपर्छ? बराबर हुनुपर्छ। ठिक छ। अब त्यसो हो भने अब इपिएस निकाल्ने फर्मुला राख्ने त हो नि। इपिएस निकाल्न तिमीहरूलाई पनि आउँछ होला, म पनि जान्दछु अलिअलि चाहिँ। यहाँ हेर, पहिला के हुन्छ? इबिआइटी हुन्छ। अब मभन्दा तिमीहरू जान्ने हो। इबिआइटीमा के घटाउने? इन्ट्रेस्ट घटाउने। इबिआइटीमा इन्ट्रेस्ट घटाएपछि के आउँछ? इबिटी हुन्छ। इबिटीमा के घटाउने? ट्याक्स घटाउने। ट्याक्स घटाएपछि के आउँछ? इएटी आउँछ। इएटीमा के घटाउने? प्रिफरेन्स डिभिडेन्ड घटाउने। कुरा सुन्दैछौ नि मेरो? म मात्रै बोलेको बोलेकै भएको त छुइनँ नि।
सुन्दैछु सर।
ल, प्रिफरेन्स डिभिडेन्ड घटाउने। प्रिफरेन्स डिभिडेन्ड घटायो भने अर्निङ एभाइलेबल आउँछ हो। अनि यो अर्निङ एभाइलेबललाई नम्बर अफ सेयर्स एनले डिभाइड गरौँ भने के आउँछ? इपिएस आउँछ। त्यही हो नि कुरो। अब त्यसो भए इपिएस निकाल्नु पर्यो भने म यहाँ गर्दै जान्छु, फर्मुला मेथड हो नि त यो त। पहिला इबिआइटीमा इन्ट्रेस्ट घटाउने। अब मलाई भन, इबिआइटीमा इन्ट्रेस्ट घटाएपछि के आउँछ? इबिआइटी माइनस इन्ट्रेस्ट भनेको के हो? इबिटी। अब इबिटीलाई 1 माइनस टीले मल्टिप्लाई गर भने ट्याक्स घट्छ यहाँबाट। इबिटीमा ट्याक्स पनि घटाएपछि के आयो? इएटी आयो। इएटी। अब इएटीमा प्रिफरेन्स डिभिडेन्ड माइनस अझै प्रिफरेन्स डिभिडेन्ड पनि घटाइदिने भने अर्निङ एभाइलेबल आयो कि आएन? हो, अर्निङ एभाइलेबललाई नम्बर अफ सेयर्स एनले डिभाइड गर्यो भने नम्बर अफ सेयर्स ल एनले डिभाइड गर्यो भने इपिएस आयो। यो प्लान वानको इपिएस भयो। अब प्लान वान र प्लान टू दुवैको इपिएस बराबर हुनु परेन इन्डिफरेन्स पोइन्टमा। अब प्लान टूको पनि इपिएस निकाल्ने तरिका त्यही हो। इबिआइटीमा इन्ट्रेस्ट घटाउ इबिटी हुन्छ, इबिटीमा 1 माइनस ट्याक्स रेटले मल्टिप्लाई गर इएटी हुन्छ, इएटीमा प्रिफरेन्स डिभिडेन्ड पनि घटाउ अर्निङ एभाइलेबल आउँछ, अर्निङ एभाइलेबललाई नम्बर अफ सेयर्सले डिभाइड गर्यो भने इपिएस आउँछ। यसरी दुईवटा प्लानको इपिएस बराबर हुने पोइन्ट नै के हो भन्दा इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी हो। अब यहाँबाट के निक्लिन्छ एन्सर तिमीहरूको भन्दा यहाँबाट निक्लिने एन्सर भनेको इबिआइटी चाहिँ एन्सर हो हाम्रो, किनभने इबिआइटी दुइटैको के हुनुपर्छ? बराबर हुनुपर्छ। त्यस्तो पोइन्टलाई मात्रै हामी के भन्छौँ? इन्डिफरेन्स पोइन्ट भनेर भन्छौँ। कुरा क्लियर छ?
केही छ कसैलाई सोध्नुपर्ने? ल ठिक छ, म रिलेटेड प्रब्लममा जान्छु अब है। ल 7.5 हेर्नुहोस्। 7.5मा के भनेको छ भने ABC Private Limited has been considering the following financing plan to finance the proposed expansion plan. प्रस्तावित विस्तार योजना, एक्सपान्सन प्लान भनेको विस्तार योजना, प्रस्तावित विस्तार योजनाहरू निम्न अनुसार छ अरे। दुईटा विस्तार भनेको अब कम्पनीलाई बढाउनु पर्यो, कम्पनीलाई बढाउन के चाहियो? कम्पनीलाई पैसा चाहियो, त्यो पैसा कहाँबाट ल्याउने भन्ने कुरा नै फाइनेन्सियल प्लान हो नि त। फाइनेन्समा पढ्ने भनेको हामीलाई चाहिने पैसा कहाँबाट ल्याउने हो। फाइनेन्स भनेकै म्यानेजमेन्ट अफ मनी हो, हामीलाई चाहिने मनी कहाँबाट ल्याउने, त्यति नै हो। यो फाइनेन्स सिङ्गो सब्जेक्ट भनेकै त्योसँग रिलेटेड हुन्छ। अब यसले दुईटा योजना बनाएको छ, उसलाई पैसा कति चाहिएको रहेछ हेरौँ। टोटल क्यापिटलाइजेसन भनेको जम्मा चाहिएको पैसा 10 लाख। प्लान वानबाट 10 लाख कसरी ल्याउने र दोस्रो योजना प्लान टूबाट 10 लाख कसरी ल्याउने भन्ने उसले दुईवटा प्लान बनाइदियो। पहिलो प्लानबाट 10 लाख कसरी ल्याउने विचार गरेछ हेरौँ। सेयरबाट 8 लाख ल्याउने अरे, अनि प्रिफरेन्स सेयरबाट 2 लाख ल्याएर 10 लाख पुर्याइदिने अरे, ऋण नखाने अरे, डिबेन्चर छैन। ठिक छ, कुरो बुझिन्छ। पहिलो योजनाले के बोलो, 8 लाख म सेयर जारी गर्छु, मलाई अरू कुरा मतलब छैन, बाँकी 2 लाख म प्रिफरेन्स सेयर जारी गर्छु, पूर्वाधिकार सेयर जारी गर्छु, म ऋण छिन खान्न, मलाई ब्याज तिर्न घाँडो लाग्यो, म ब्याज ऋण खाँदै खान्न भन्यो, ऋण नलिने भयो, 8 2 10 लाख यहाँबाट पुऱ्यायो। यो योजना नम्बर 1। योजना नम्बर 2, फाइनेन्सियल प्लान नम्बर 2, 6 लाख रुपियाँको मात्रै सेयर जारी गर्छु म, 8 लाख होइन, त्यत्रो धेर नगर्ने भनौँ, 6 लाखको सेयर जारी गर्ने अरे, ठिक छ। 2 लाख चाहिँ प्रिफरेन्स सेयर जारी गर्छ अरे, पूर्वाधिकार सेयर 2 लाख जारी गर्छ अरे, 6 2 8 लाख त भयो, अनि म अलिकति ऋण पनि खान्छु है भनेर 2 लाख चाहिँ ऋण पनि खाने विचार गर्यो। यो दुईटा प्लान छ हामीसँग, दुई किसिमको योजना। दुईटै योजनाबाट कति हामीलाई चाहिएको पैसा कति हो, 10 लाख हो। त्यो दुईटै योजनाबाट के हुन्छ, 10 लाख हामीलाई प्राप्त हुन्छ। यो त योजना न हो, प्लान न हो, अहिले भइहालेको त होइन नि त। दुईटा मध्ये कुन चाहिँ ठिक होला भनेर उसले गर्न खोजेको होला, अथवा दुईटा मध्येमा चाहिँ मैले कुन चाहिँ अल्टरनेटिभ चोइस गर्नु पर्यो त, कुन विकल्प छनौट गर्नु पर्यो, निर्णय भनेको त्यही हो। अब उसले दिएको छ 25% ट्याक्स रेट दियो होइन, भेरिएबल अपरेटिङ कस्ट 60% दिएको छ, यो भिसिपी हो, अनि फिक्स्ड अपरेटिङ कस्ट दिएको छ 1,50,000। अब दुइटै प्लानको छ। What is the indifference point of EBIT of the two financing plan भनेर उसले सोधेको छ। अब दुईटा फाइनेन्सियल प्लानको इन्डिफरेन्स पोइन्ट चाहिँ सोधेको। पहिला ए नम्बरमा इन्डिफरेन्स पोइन्ट निकाल्ने हो हामीले। इन्डिफरेन्स पोइन्ट निकाल्न अरू हामीलाई केही मतलब हुँदैन, हामीलाई बालै छैन यहाँ। अब यसरी गर्ने हो। प्लान वानको चाहियो नि त, EBIT minus interest 1 minus tax minus PD upon number of shares equals to, अर्को दोस्रो प्लान पनि त्यही हो, EBIT minus interest 1 minus tax minus PD upon number of shares. अब इबिआइटी त निकाल्ने भनेको कति इबिआइटी हुँदा भनेर क्वेसन सोधेको छ। अब इबिआइटी खोज्न थाल्नुभयो त टर्च बालेर, इबिआइटी त दिउँसै राको बालेर खोज्यो भने भेटिनेवाला छैन। माइनस यो प्लान वानको हेर, यो यतापट्टिको यो के को हो, यो योजना नम्बर 1 को, यो प्लान वानको है, र यतापट्टिको यो के को हो, यो प्लान टूको हो, योजना नम्बर 2 को हो। प्लान वानमा के भनेको छ, इन्ट्रेस्ट कति छ हेरौँ, 8% डिबेन्चर। प्लान वानमा डिबेन्चर युज गरेको छ, प्लान वानमा डिबेन्चर युज गरेको छ र क्वेसनले? छैन नि,
छैन।
छैन भने ब्याज तिर्नु पर्दैन, -0। ठिक छ, कर त लाग्यो होला नि, 1 माइनस ट्याक्स रेट भनेको 0 पोइन्ट कति, 25% tax rate minus preference share त युज गरेको होला नि, माइनस पिडी, प्रिफरेन्स डिभिडेन्ड कति दिनु पर्यो भन्दा 2 लाखको 12% भनेको 12 दुना 24,000 प्रिफरेन्स डिभिडेन्ड प्लान वानमा, divide by number of share भनेको कतिवटा सेयर छ हेरौँ है। सेयर छ 100 रुपियाँ गोटाको, 8 लाखको सेयर हुनु भनेको कतिवटा सेयर हो, 8,000वटा सेयर हो।
कि होइन होला? 8,000वटा सेयर हो नि। त्यसो भए 8,000वटा shares equals to plan 1 सिद्धियो। अब प्लान 2मा पनि इबिआइटी निकाल्नु पर्ने हो। इबिआइटी माइनस इन्ट्रेस्ट चाहिँ यसमा कति तिर त? प्लान 2ले त यो ऋण खाएको छ नि त, डिबेन्चर युज गरेको छ। 2 लाखको 8% त ब्याज तिर्नु पर्यो नि होइन? 2 लाख रुपियाँ त ऋण खाइरहेछ नि दोस्रो योजनाले त। 2 लाखको 8% भनेको 8 दुना 16,000 त ब्याज तिर्नु पर्यो नि प्लान 2मा त। 16,000 त ब्याज तिर्नु पर्यो, किनभने यो त दोस्रो योजना हो। अब 1 माइनस ट्याक्स रेट त दुवैको समान हुन्छ, 25% माइनस प्रिफरेन्स डिभिडेन्ड पनि छ, किनभने प्रिफरेन्स सेयर पनि जारी गरेको छ। 2 लाखको 12% भनेको 12 दुना 24,000 डिभाइड बाई, अब यहाँ सेयरको सङ्ख्या कतिवटा हो भन्दाखेरि 6,000वटा मात्रै सेयर हो, किनभने 6 लाख मात्रै उसले पैसा लिने भएको छ सेयरबाट। दोस्रो प्लानमा सेयर सङ्ख्या कति मात्रै हो? 6,000 मात्रै हो। ठिक छ, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ र?
छैन सर। छैन सर, बुझिन्छ।
ल, अब यो 8,000को यो तिनवटा जिरो र 6,000को तिनवटा जिरो चिलिम पार्न मिल्छ, यसरी काट्न मिल्यो। यसरी काट्ने हो भने अब क्रस मल्टिप्लाई गर्दा के हुन्छ, म अलिकति थोरै यसको निकाल्छु। इबिआइटी माइनस 0 भनेको इबिआइटी हो, यो 1 माइनस 0.25 भनेको 0.75 हो। अब म जान्दछु नि 0.75 इबिआइटी गुणा गर्दा त्यही हुन्छ होला, माइनस 24,000 जस्ताको तस्तै इक्वल्स टु, ए सरी यो छँदैछ, यसलाई जस्ताको तस्तै राख्दै। अब तिमीहरू जान्दैन होला भनेर मात्रै हो, नत्र म अघि स्टेप जम्प हानेर 3 स्टेप हानिदिन्थेँ। अब यो इबिआइटी माइनस 16,000, अब यो के हुन्छ 0.75 हो कि नि, यो 1 माइनस 0.25 भनेको 0.75ले यो 0.75ले यो इबिआइटीलाई पनि गुणा गर्छ, 16,000लाई पनि गुणा गर्छ, दुइटालाई गुणा गर्छ नि, यो त बुझिन्छ। 0.75 इबिआइटी माइनस 16,000 इन्टु 0.75 गर त
12,000।
12,000 माइनस 12,000 अनि माइनस 24,000 त उताको छँदैछ, डिभाइड बाई के हुने भयो 6 हुने भयो।
12,000।
अब यसलाई यहीँ लैजाउँ न होइन, यो बेकारमा अर्को पेजमा लगेर कुरो बुझिँदैन मात्रै अहिले। अब के हुने भयो भन्दाखेरि अब चाहिँ क्रस मल्टिप्लाई गर्न पनि सकिन्थ्यो र पनि ठिकै छ। 0.75 इबिआइटी माइनस 24,000 divide by 8 equals to उता गर माइनस 12,000 माइनस 24,000 भनेको 36,000 हो। 0.75 इबिआइटी माइनस 36,000 डिभाइड बाई 6। अब क्रस मल्टिप्लाई गरे पनि त भयो। क्रस मल्टिप्लाई गर्दाखेरि 6 इन्टु 0.75, अब क्रस मल्टिप्लाई गर्ने 6 इन्टु 0.75 भने कति हुन्छ? 4 होइन 4.5 चाहिँ हो।
4.5।
4.5 इबिआइटी माइनस 24,000 इन्टु 6
1,44,000।
equals to 0.75 into 8 भनेको 6 हो। अब चाहिँ 6 इबिआइटी माइनस 36,000 इन्टु 8
6। 2,88,000।
2,88,000। अब 2,88,000लाई अगाडि तानु होइन, अनि यो 4.5लाई उता लैजाउँ, के हुँदो रहेछ? माइनस 1,44,000, सरी 1,44,000 प्लस 2,88,000 इक्वल्स टु 6मा 4.5 घटाए कति इबिआइटी हुन्छ? 1.5 इबिआइटी, त्यस्तै त होला नि।
अब 2,88,000मा 1,44,000 घटाए कति? 1,44,000 त होला नि। 1.5 EBIT equals to 1,44,000। अब EBIT equals to 1,44,000 divide by 1.5 गर्ने, EBIT निक्लिहाल्छ।
96,000। 96,000।
ल, यो भयो इन्डिफरेन्स पोइन्ट अफ EBIT। अब बी नम्बरमा what is the sales at indifference point भनेर भनेको छ। 60% भेरिएबल कस्ट दिएको छ। अब यो इन्डिफरेन्स पोइन्टमा EBIT 96,000 हुनको लागि सेल्स कति हुनुपर्छ भनेर सोधेको छ उसले। बी नम्बरमा हामीलाई के थाहा छ भन्दा सेल्स भनेको कति हो थाहा छैन, तर अब यस्तो हो नि त, यस्तो त थाहा छ नि हामीलाई। कन्ट्रिब्युसन मार्जिन, सरी यस्तो गरौँ न, तिमीहरू कुरो बुझिहाल्छौ। कन्ट्रिब्युसन मार्जिन कति हो थाहा छैन, माइनस फिक्स कस्ट गर भने के आउँछ? EBIT आउँछ हो। EBIT त कति आयो? 96,000 आइहाल्यो। फिक्स कस्ट कति दिएको छ क्वेसनले? फिक्स कस्ट दिएको छ 1,50,000। फिक्स कस्ट 1,50,000 हुने हो भने कन्ट्रिब्युसन मार्जिन कति आउँछ? 96,000 र 1,50,000 जोडा त 2,44,000 होइन, 2,46,000 चाहिँ
2,46,000 sir.
होला कन्ट्रिब्युसन मार्जिन। अब हामी के जान्दछौँ भन्दाखेरि sales minus variable cost equals to के हुन्छ? कन्ट्रिब्युसन मार्जिन हुन्छ हो। अब सेल्सको 60%, sales minus variable cost चाहिँ कति छ अरे भन्दा सेल्सको 60% भनेको 0.60। सेल्सको 60% चाहिँ के छ अरे? भेरिएबल कस्ट छ अरे। अब सेल्सबाट भेरिएबल कस्ट घटाउनु पऱ्यो नि त, सेल्स माइनस सेल्सको 60% घटाउनु पऱ्यो नि त। त्यो भनेको चाहिँ कन्ट्रिब्युसन मार्जिन हो। कति आउनुपर्छ? 2,46,000 आउनुपर्छ। त्यसो भए सेल्स कमन ल्याऊ, यहाँ दुईटाबाट सेल्स कमन लिन्छौ भने, अथवा यसो गर न हौ, के कमन लिनु हो यस्तो मुलामा, यहाँनिर यसो गऱ्यो भने त एउटा सेल्समा 0.6वटा सेल्स घटायो भने 0.4 सेल्स हुन्छ, इक्वल्स टु 2,46,000 हुन्छ। अब सेल्स भनेको 2,46,000लाई 0.40ले डिभाइड गर्नु, सेल्स आइहाल्छ रुपिसमा
6,15,000 sir.
6,15,000। अब चेक गरी हेर एकताल, 6,15,000 माइनस 6,15,000को 60% गर 2,46,000 आउनुपर्छ। त्यही त भनेको नि, उसले भनेकै त त्यही हो। अब अर्को के भनिरहेछ, कति नम्बर भयो हामीले गरेको? 7.5। अर्कोमा सोधेको छ what is the EPS at indifference point भनेर सोधेको छ। अब इन्डिफरेन्स पोइन्टमा EPS कति हो भनेर सोधेको छ। अब निक्लिहाल्छ नि त्यो त। इन्डिफरेन्स पोइन्ट भनेकै EBIT हो। EBIT कति दिएको, कति निक्ल्यो? 96,000 EBIT हुँदा EPS कति हुन्छ भनेर सोधेको छ। जुन प्लानबाट गरे पनि हुन्छ, जुन प्लानबाट गरे पनि दुइटै प्लानमा के आउँछ? EPS दुइटैमा बराबर आउँछ नि त। किन त्यही बराबर आउनलाई त हामीले इन्डिफरेन्स पोइन्ट भनेको त। दुइटैको EPS के हुन्छ? बराबर हुन्छ। जुन प्लानबाट गरे पनि हुन्छ। म प्लान 1 योबाट गरेँ, योबाट मैले आइडिया लिएँ। यो EPS को फर्मुला हो नि त, दुइटाको EPS बराबर हुने ठाउँलाई त इन्डिफरेन्स पोइन्ट भन्ने हो। EPS को फर्मुला मैले यहाँनिर लाउनु पऱ्यो भने EPS भनेको के गर्छु? EBIT minus interest 1 minus T minus PD upon number of shares. अब EBIT भनेको 96,000 माइनस इन्ट्रेस्ट छैन प्लान 1मा, 1 माइनस ट्याक्स भनेको 0.25 माइनस PD भनेको 24,000 कि कति भयो जस्तो लाग्छ मलाई, divide by number of share भनेको 8,000। यही त हो। 96,000 इन्टु 0.75 गर अनि माइनस 24,000 डिभाइड बाई 8,000 गर, रुपिज कति आउँछ?
6 रुपियाँ। ल यति सोधेको कुरा बुझ्यो? अब म होइन, म चाहिँ प्लान टूको फर्मुला लाएर निकाल्छु भनेर मन लाग्छ भने इपिएस प्लान टूबाट पनि निकाल होइन, प्लान टूबाट पनि इपिएस कति नै आउनुपर्छ? 6 रुपियाँ नै आउनुपर्छ। म चाहिँ प्लान टूमा राखेर गर्छु भन्दा नि भयो नि त। इबिआइटी माइनस इन्ट्रेस्ट पनि छ प्लान टूमा त, 1 माइनस टी गरेर माइनस पिडी 24,000 हो, divide by number of share चाहिँ 6,000 मात्रै छ होइन। त्यति राख्यो भने पनि 6 रुपियाँ नै आउँछ। बुझिन्छ कुरा? अब अर्को प्लानहरू,
सर जुन भए पनि एउटा मात्रै निक्ल्यो भने
एउटाको दुइटाको जुन गरे पनि एउटै आउँछ नि त, दुइटैमा फरक आउँदैन। नामै इन्डिफरेन्स भएपछि त डिफरेन्स हुँदैन नि त, हुनु हुँदैन दुइटामा, त्यस्तो हो क्या। A new company is going to determine the appropriate capital structure. एउटा नयाँ कम्पनीले चाहिँ एप्रोप्रिएट उपयुक्त क्यापिटल स्ट्रक्चर मेन्टेन गर्न चाहन्छ अरे। क्यापिटल रिक्वायरमेन्ट हामीलाई कति चाहिएको छ अरे भन्दाखेरि 20 लाख पैसा चाहिएको छ अरे। फन्ड निडेड गिभनमा हामीलाई चाहिएको पैसा कति अरे? फन्ड निडेड 20 लाख पैसा चाहियो। It can either issue 10% debt, either भनेको कि त उसले यो 10% डेप्ट लिएर जारी गर्न सक्छ अरे, कि त उसले 15% प्रिफर स्टक जारी गर्न सक्छ अरे। उसँग दुईटा विकल्प छ, कि 10% डेप्ट लिन्छ कि 15% प्रिफर स्टक लिन्छ, दुईटा विकल्प छ अरे उसँग। अब company is expected to have a 25% tax rate, र दुवैको ट्याक्स रेट भनेको दुवैको हो, ट्याक्स भनेको 25% ट्याक्स तिर्छ अरे। इबिआइटी 4 लाख दिएको छ। यो इबिआइटी 4 लाख भनेको चाहिँ अहिले अब यहाँ निकाल्न लाउँछ होला इन्डिफरेन्स इबिआइटी। यो इन्डिफरेन्स होइन, यो 4 लाख चाहिँ, यो 4 लाख इबिआइटी भनेको चाहिँ इन्डिफरेन्स होइन, यो कम्पनीको अहिले हालको इबिआइटी हो। अब इन्डिफरेन्स इबिआइटी भनेको चाहिँ कति इबिआइटी हुँदा भनेर निकाल्न खोजेको नि त हामीले, यो त भइरहेको इबिआइटी त छँदैछ नि, कति हुँदा। The following two financial plan are propose भनेर दिएको छ। उसले स्ट्रक्चर 1 र स्ट्रक्चर 2 दिएको छ। स्ट्रक्चर 1 र स्ट्रक्चर 2 दिएको छ। Common stock of rupees 14 lakh and rest डेप्ट। हामीलाई चाहिएको जम्मा कति पैसा हो? 20 लाख हो कि होइन? 20 लाखमा कमन स्टक जारी गर्छ अरे, कतिको? 14 लाखको कमन स्टक। 14 लाखको भन्नुको मिनिङ के हो भन्दा 14,000वटा सेयर एट the rate rupees 100, 100को दरले 14 लाखको कमन स्टक जारी गर्छ। अनि बाँकी रेस्ट चाहिँ डेप्ट है, बाँकी रेस्ट डेप्ट भनेको चाहिँ बाँकी ऋण। अब कति पुगेन पैसा? जम्मा हामीलाई चाहिएको कति? 20 लाख हो, हो कि होइन? 20 लाखमा 14 लाख चाहिँ कमन स्टकबाट जारी गर्छ अनि बाँकी कति पुगेन? बाँकी 6 लाख पुगेन। 6 लाख चाहिँ ऋण लिन्छ अरे। त्यो ऋण कति प्रतिशतको दरले हुन्छ? 10%, 10% डेप्ट। यो प्लान 1 हो। पहिलो योजनाले 20 लाख यसरी कलेक्सन गर्ने विचार गरौँ। 20 लाख रुपियाँमा 14 लाख सेयर जारी गरेर बाँकी 6 लाख ऋणबाट ल्याउने विचार गरौँ। योजना नम्बर 1। योजना नम्बर 2 के बोल्छ हेरौँ। कमन स्टक 7 लाखको मात्रै लिने अरे योजना नम्बर 2 मा, ठिक छ। कमन स्टक भनेको 7,000 एट the rate rupees 100 भनेको 7 लाख, ठिक छ। डेप्ट 5 लाख अरे। डेप्ट भनिसक्दा माथि दिएको छ कति पर्सेन्ट हो भन्दा हामीसँग ऋणको विकल्प भनेको 10% वाला हो। 10% डेप्ट भनेको 5 लाख र बाँकी रेस्ट चाहिँ प्रिफर स्टक भनेको अब बाँकी कति पुगेन? 7 5 12 लाख, 8 लाख पुगेन, 8 लाख। प्रिफर स्टक कति पर्सेन्ट प्रिफर स्टक हो?
3% सर, 15%।
ल 15% प्रिफर स्टक। अब दुईटा योजना हाम्रो बन्यो। अब बनिएपछि उसले सोधेको छ What is the indifference point of EBIT र इपिएस निकाल भनेर सोधेको छ। अब सक्छौ होला तिमीहरूले होइन? EPS under the indifference point, पहिला इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी निकाल्ने, अनि त्यहाँबाट कुन चाहिँ ए कति इपिएस हुन्छ भनेर सोधेको छ। अब यहाँ निकालिहालौँ यो, यसलाई किन राख्नु। अब प्लान वान र प्लान टू बराबर बनाउने, EBIT minus interest into one minus T minus PD upon number of shares equals to फेरि EBIT minus interest into one minus T minus PD upon number of shares. ठिक छ। अब इबिआइटी कति हो भनेर सोधेको हो उसले, इबिआइटी लेख्नु पर्यो। पहिलोमा ऋण खाएको छ कि छैन? छ नि। पहिलोमा ऋण भनेको कति? 6 लाखको 10% भनेको कति ब्याज बुझाउनुपर्छ? 6 लाखको 10% भनेको कति ब्याज तिर्ने?
60,000।
60,000। त्यहाँ प्रिफरेन्स डिभिडेन्ड छैन होइन, पहिलोमा प्रिफर स्टक छैन नि त। नम्बर अफ सेयर कति? 14,000वटा हो पहिलोमा।
छैन सर।
दोस्रोमा इबिआइटी माइनस, त्यहाँ पनि ब्याज त छ, तर कति मात्रै ऋण खाइरहेछ भन्दा 5 लाख मात्रै ऋण खाइरहेछ। 5 लाखको 10% भनेको 50,000 ब्याज तिर्छ। 5 लाखको 10% 50,000 ब्याज तिर्छ। वान माइनस ट्याक्स भनेको वान, अरे यार यहाँ पनि ट्याक्स छुट्यो नि, सरी है। 1 माइनस 0.25, 25% होइन ट्याक्स कि कति हो? 1 माइनस 0.25, 25% जस्तो लाग्छ। माइनस यहाँ प्रिफरेन्स डिभिडेन्ड पनि छ। प्रिफरेन्स डिभिडेन्ड भनेको 8 लाखको 15% भनेको कति हुन्छ? 80,000, 40, 1,20,000।
1,20,000 सर।
ल 1,20,000 divide by number of share त कति? 7,000वटा मात्रै सेयर भनेपछि 7,000। अब यहाँनिर यो तिनवटा जिरो तिनवटा जिरो चिलिम पारिदिउँ। अब सजिलोको लागि यहाँ 7 दुना 14 ठ्याक्कै काटिन्छ। 7 दुना 14। अब मल्टिप्लाई गर्न पनि सजिलो हुन्छ हामीलाई। अब यो वानले त यता जतिलाई मल्टिप्लाई गरे नि एउटै हो। अब यहाँ के हुने भयो भन्दाखेरि 0.75 EBIT minus 0.75 into 60,000 गर त 45,000 हो,
45,000।
इक्वल्स टु। अब यहाँ के गर्नु पर्यो भन्दा अब यो टूले लास्टमा मल्टिप्लाई गर्नु, अहिले कनेक्सन बनाउँ हामी। 0.75 EBIT minus 0.75 into 50,000 भनेको कति हुन्छ? 37,500, 37,500 अझै माइनस 1,20,000 छँदैछ। अब यो एज अ होललाई यो दुईले त मल्टिप्लाई गर्नु पऱ्यो नि, क्रस मल्टिप्लाई हुँदा यहाँ पो इन्टु वान छ र यसलाई वानले गुणा गरे वानै हुन्छ। यो वानले यता मल्टिप्लाई गर्छ, यो टूले त उता मल्टिप्लाई गर्छ, क्रस मल्टिप्लाई भनेको त्यो हो। अब इन्टु टू त छँदैछ नि सिँगै जस्ताको जस्तै। 0.75 EBIT minus 45,000 equals to उता 0.75 EBIT minus गर गर 1,20,000 र 1,57,500। अब दुईले गुणा गरौँला न। 0.75 EBIT minus 45,000 equals to 1.5 हो, दुईले गुणा गर्दा 1.5 EBIT minus 1,57,000 भनेको 3,14,000, 3,15,000 इन्टु दुई गर्दा हो।
3,15,000 सर।
ल ठिक छ, अब त्यसो भए मिलाउँ। अब यसलाई अगाडि तान, 3,15,000 अगाडि आउँदा प्लस भयो, माइनस 45,000 छँदैछ, इक्वल्स टु 1.5 इबिआइटीमा 0.75 EBIT घटाउँदा 0.75 हुन्छ। 3,15,000मा 45 भनेको 15, बाँकी 30 घट्यो 2,70,000, 2,70,000 equals to 0.75 EBIT। अब हुने भयो EBIT equals to 2,70,000 divide by 0.75। गर EBIT कति आउँछ?
3,60,000 सर।
3,60,000। अब EPS निकाल्न सक्छौ? EPS at इन्डिफरेन्स पोइन्ट अथवा इन्डिफरेन्स लेभल इपिएस निकाल, जुनबाट गरे नि हुन्छ, म त अगाडिकोबाटै गर्ने भएँ। अब इबिआइटी कति छ भन्दा यसरी गरौँ न, फर्मुला लेखौँ न, EBIT minus interest into 1 minus T minus PD upon number of shares। जुनबाट गरे नि हुन्छ, इबिआइटी 3,60,000 राख्नु, पहिलोमा ब्याज तिर्नुपर्छ, पहिलोबाट गर्ने भने 60,000 इन्टु 0.75, त्यहाँ प्रिफरेन्स डिभिडेन्ड छैन, डिभाइड बाई 14,000। 3,60,000मा 3 लाख, 3 लाखको 75%, 3 लाखको 75% भनेको 3 लाखको आधी भनेको 1.5 लाख, 3,15,000, ए 2,25,000 चाहिँ हो, 2,25,000 डिभाइड बाई 14,000 गर इपिएस आउँछ।
25।
इपिएस कति आउने भयो?
यो त 16.0, 16.07, 16.07।
16 पोइन्ट। ल अब अर्कोबाट गरे नि यति नै आउँछ, अब अर्कोबाट किन गर्नु पर्यो होइन, हामीलाई केही मतलब भएर अर्कोबाट गरिरहनु जरुरी छ छैन नि। अब उसले सजेस्ट पनि गर भनेको छ, यहाँ अलिकति हेरौँ के सजेस्ट गर भनेको छ। यो लास्टमा भनेको छ also suggest for the appropriate capital structure at current EBIT 4 lakh. अब कम्पनीको खास इबिआइटी त कति छ? खास इबिआइटी त 4 लाख हो नि त होइन।
4 लाख।
हाम्रो इन्डिफरेन्स इबिआइटी चाहिँ कति आयो त? 3,60,000। अब म अगाडिको फिगरमा लान चाहन्छु, सजेस्ट गर्नभन्दा अगाडि एउटा दिमाग लाउनुपर्छ। अगाडि मैले ग्राफिकल रिप्रेजेन्टेसन बनाइदिएको थिएँ एउटा, यहाँहरूलाई याद होला यो इन्डिफरेन्स पोइन्टको। अब इन्डिफरेन्स पोइन्टमा यहाँ कस्तो मजाको मिठो कुरा छ भने इन्डिफरेन्स पोइन्ट भनेको यो पोइन्ट हो है, यो पोइन्टलाई इन्डिफरेन्स पोइन्ट भनिन्छ। यो जुन मैले मेटाएँ यो दुईवटा क्रसिङ भएको होइन, यो दुईवटा क्रसिङ भएको पोइन्ट चाहिँ इन्डिफरेन्स पोइन्ट हो। यो इन्डिफरेन्स पोइन्टभन्दा यता यो इन्डिफरेन्स पोइन्ट चाहिँ हाम्रो कति आयो त भन्दाखेरि यो इन्डिफरेन्स पोइन्टको इबिआइटीको लेभल कति आयो? 3,60,000। अब खास इबिआइटी चाहिँ कति छ कम्पनीको? खास इबिआइटी कति छ? 4 लाख छ। अब हेर है, अब हामीलाई डेप्ट लिँदाखेरि फाइदा हुन्छ कि इक्विटी लिँदा फाइदा हुन्छ? यो इन्डिफरेन्स पोइन्ट इबिआइटी भन्दा यता अगाडिको पार्ट भनेको डेप्ट एडभान्टेजियस हो कि इक्विटी एडभान्टेजियस हो त? यहाँ त ऋण लिँदा फाइदा हुन्छ होला नि, किनभने यही 4 लाख कमाउँदाखेरि त यहाँ डेप्टको त इपिएस त माथि जान्छ होइन, यहाँ माथिसम्म पुग्छ, तर इक्विटीको यहाँ त यहाँ आएर ठोकिन्छ, कम हुन्छ इपिएस। भनेपछि त हामीले इक्विटी प्रयोग गर्दा भन्दा डेप्ट प्रयोग गर्दा चाहिँ बढी इपिएस हुँदो रहेछ नि त यो इबिआइटी भन्दा, इन्डिफरेन्स पोइन्टभन्दा उता चाहिँ। इन्डिफरेन्स पोइन्टभन्दा कम इबिआइटी छ भने, इन्डिफरेन्स पोइन्ट भनेको 3,60,000 भन्दा कम इबिआइटी छ भने त्यति बेला इक्विटी एडभान्टेजियस हुन्छ, यता यता आइन्छ। यो 3,60,000 जुन इन्डिफरेन्स पोइन्ट छ त्योभन्दा बढी इपिएस छ भने, सरी इबिआइटी छ भने त्यति बेला के एडभान्टेजियस हुन्छ? डेप्ट एडभान्टेजियस हुन जान्छ। ठिक छ, कुरो बुझिन्छ? अब यो क्वेसनमा चाहिँ डेप्ट एडभान्टेजियस होला कि इक्विटी एडभान्टेजियस होला त? इन्डिफरेन्स पोइन्टभन्दा बढी छ कि इबिआइटी कम छ? इबिआइटी बढी छ, किनभने 3,60,000 इबिआइटी हो इन्डिफरेन्स, एक्चुअल इबिआइटी भन्दा कति छ? बढी छ। भनेपछि अब हामीले ऋण खानेवाला चाहिँ के गर्नु पर्यो? ऋण खानेवालालाई छान्नु पर्यो। ऋण खानेवाला अलिकति बढी ऋण खाएकोवाला कुन चाहिँ हो त भन्दाखेरि बढी ऋण खाएकोवाला भनेको यो हो होइन, डेप्ट एडभान्टेजेस हो। अब कम्पनीले चाहिँ के युज गर्नुपर्छ भनेर हामीले सजेस्ट गर्नु पर्यो भन त। कम्पनीले डेप्ट युज गर्नुपर्छ भनेर सजेस्ट गर्नु पर्यो कि अथवा इक्विटी युज गर्नुपर्छ भनेर सजेस्ट गर्नु पर्यो कि कम्पनीलाई सजेस्ट गर्नु पर्यो भने के चाहिँ प्रयोग गर भनेर सजेस्ट गर्नु होला त? अब त्यसको लागि पहिला थाहा पाउनु पर्छ। अब यो डेप्ट हो, डेप्ट बढी हुनु पर्यो। अब प्रिफर स्टकलाई पनि डेप्टै भनिन्छ। हेर यहाँनिर कमन स्टक भनेको 7 लाखको छ, यो प्रिफर स्टकको पनि डेप्टको जस्तै नेचर हुन्छ नि त, यो त फिक्स्ड हो। यो 8 5 13 लाख चाहिँ डेप्ट छ। अब स्ट्रक्चर 2 नै हामीले छान्ने हो, तर अब त्यसै छान्न मिल्दैन, छान्नको लागि एउटा लोजिक दिनुपर्छ। EPS at plan 1 EBIT equals to 4 lakh. EBIT 4 lakh लागेर प्लान 1 को इपिएस निकाल्ने तिमीहरूले, इपिएसको फर्मुला लगाएर EBIT minus interest 1 minus tax minus PD upon number of share गर्ने। अब यसै गरी EPS at plan 2, plan 2 को इपिएस निकाल, इबिआइटी कति राखेर 4 लाख राखेर। फेरि तिमीहरूले भन्लाउ कि सर दुइटैको इपिएस बराबर आउँछ भन्नुभएको होइन अघि। EBIT 3,60,000 indifference point of EBIT हुँदा चाहिँ दुइटैको बराबर आउँछ। 4 लाख हुँदा मैले बराबर आउँछ भनेको छु, कुनै हालतमा बराबर आउँदै आउँदैन। यो त 4 लाख इबिआइटी राख्दा हो नि त। अब 4 लाख इबिआइटी हुँदा कुन छान्ने भनेर सोध्यो भने जुनको इपिएस बढी आएको छ नि त्यो छान्ने हो। लु दुइटैको इपिएस निकाल त अहिले फास्ट, प्लान 1बाट पनि निकाल, प्लान 2बाट पनि। अघिको त्यो प्लान 1मा हामीले बनाएको इक्वेसन छ नि, यो अघिल्लो इक्वेसन, यो वाला इक्वेसन छ नि जुन हो, यो वाला इक्वेसन जुन 14,000 मुनिबाट भएको वाला इक्वेसन छ, यसमा इबिआइटीको भ्यालु 4 लाख राख न, आइहाल्छ नि एक लाइनमा। अनि यो दोस्रो वाला इक्वेसनमा यहाँनिर इबिआइटीको भ्यालु 4 लाख राख, दोस्रोको इपिएस आइहाल्छ। अब कुन चाहिँको इपिएस बढी आयो त्यो छान्ने हो हामीले त, हामी इपिएस कम आएकोलाई किन छान्छौँ? अब यो मलाई जहाँसम्म लाग्छ यो आउँछ 18.21 रुपिजमा र यो आउँछ 20 पोइन्ट समथिङ आउँछ, 20.36 आउँछ। ल यस्तो आउँछ, यस्तो आउँछ भने अब कुन छान्नु पर्यो त भन्दा हामीले डिसिजन लेख्दाखेरि यसरी लेख्नुपर्छ, the firm should choose second capital structure अथवा second plan, second capital structure because it gives higher EPS। ल यसले बढी इपिएस प्रदान गर्ने भएको कारणले गर्दा हामीले के गर्नुपर्छ, यो छान्नुपर्छ। अब म 7.7 को हिन्ट्स मात्रै दिने हो, यसको हिन्ट्स मात्रै दिन्छु, तिमीहरूले आफै निकाल्छौ। गिभनमा the company has the following capital structure भनेको यो चाहिँ अहिले भइरहेको क्यापिटल स्ट्रक्चर हो, यो चाहिँ कम्पनीसँग अहिले पनि छ होइन। अनि कम्पनीले के विचार गर्यो अरे भन्दाखेरि फेरि यो भइरहेको क्यापिटल स्ट्रक्चरमा 10 लाख रुपियाँ थप्ने विचार गर्यो। 10 लाख चाहिँ अब पैसा चाहियो, 10 लाख बढाउने विचार गर्यो। पुरानो छँदैछ, यिनीहरू चाहिँ के हुने, यो चाहिँ पुरानो हो, यो एक्जिस्टिङ भन्छ यसलाई, यसलाई एक्जिस्टिङ क्यापिटल। यो एकदम इम्पोर्टेन्ट प्रब्लम हो, फेरि एक्जिस्टिङ क्यापिटल स्ट्रक्चर हो, यो दुवैमा हुन्छ। अब उसले दुईवटा प्लान बनाएको छ, एउटा प्लान 1 अरे, अर्को प्लान के अरे, प्लान 2 अरे। अब प्लान 1मा पनि एक्जिस्टिङ त छँदैछ नि, पुरानो प्लान 1मा कमन स्टक कति छँदैछ, कमन स्टक 15 लाखको, 15,000 एट the rate 100, 15 लाखको कमन स्टक छँदैछ। 12% प्रिफर्ड स्टक त्यो पनि 5 लाखको छँदैछ, ठिक छ। 10% बोन्ड, 10% बोन्ड 5 लाखको यो पनि छँदैछ। यता पनि छ, यो एउटा मात्रै प्लानमा होइन, यो दुइटै प्लानमा छ। किन छ भन्दा यो एक्जिस्टिङ पुरानो हो, पुरानोले दुइटै योजनालाई असर पार्छ। अहिले भइरहेको क्यापिटल स्ट्रक्चरले दुइटैलाई के पार्छ, असर पार्छ। यता पनि त्यो त छ, अब थप्ने चाहिँ के, थप्ने चाहिँ योजना कुन प्लानले चाहिँ के थप्ने भन्ने मात्रै हो, पुरानो त त्यहाँ राख्नै पर्यो नि। कमन स्टक यो 15,000 एट the rate 100, 15 lakh छँदैछ यो। 12% प्रिफर स्टक 5 लाख, यो पनि छँदैछ। अनि 10% बोन्ड यो कति, यो पनि 5 लाख छँदैछ। ल 25 लाखको त पुरानो स्ट्रक्चरै छ। अब नयाँ 10 लाख थप्ने योजना बनाए अरे। 10 लाख थप्ने योजना अन्तर्गत, 10 लाख थप्ने योजना अन्तर्गत के गर्छ अरे प्लान वानले भन्दा, प्लान वानले गर्छ अरे नयाँ सबै 100 रुपियाँ गोटाको सेयर जारी गर्छ अरे। अब 10 लाख रुपियाँ थप्नको लागि 100 रुपियाँ गोटाको सेयर कतिवटा जारी गर्नुपर्छ? कमन स्टक 10 लाख थप्न 10,000वटा सेयर एट the rate 100को गर भने ठ्याक्कै 10 लाख थपियो। यो चाहिँ नयाँ प्लान उसले थप्यो। अब यो प्लान वान अनुसार कम्पनीको नम्बर अफ सेयर कतिवटा भयो भन त? प्लान वान अनुसार, प्लान वान अनुसार कम्पनीको नम्बर अफ सेयर कतिवटा भयो? 25,000वटा। 15,000 त सुरुको छँदैछ, प्लस नयाँ कति थप्यो? 10,000 थप्यो। यो प्लान वान त्यही अरे। प्लान टू के गर्छ अरे? प्लान टूले ऋण मात्रै लिन्छ अरे, ऋण लिन्छ अरे, तर त कस्तो भन्दा 10% बोन्ड, फेरि 10% बोन्ड थप्यो, 10% बोन्ड थप्यो कति भन्दा त्यही 10 लाख। 10 लाख रुपियाँ यसले बोन्डबाट मात्रै लिने भयो दोस्रो योजनाले। पहिलो योजनाले 10 लाख कमन स्टकबाट मात्रै लिने भयो भने चाहिँ अब दोस्रो योजनामा कमन स्टक कति हुने भयो? Number of common stock plan टूमा
15,000।
15,000 मात्रै, बढेन नि होइन? भने बोन्ड चाहिँ कति हुने भयो त? बोन्ड चाहिँ 15 लाख हुने भयो। अब ब्याज कति तिर्नुपर्छ यहाँ दोस्रोमा? इन्ट्रेस्ट कति हुन्छ? 15 लाखको 10% भनेको 1,50,000 चाहिँ के तिर्नुपर्छ यहाँ दोस्रोमा? इन्ट्रेस्ट तिर्नुपर्छ।
1 लाख
ल यहाँ इन्ट्रेस्ट भनेको 15 लाखको 10%, यो भनेको 1,50,000 हो भने नम्बर अफ सेयर चाहिँ यहाँ कति मात्रै हुन्छ भन्दाखेरि 15,000 मात्रै हुन्छ। ठिक छ। यसमा चाहिँ इन्ट्रेस्ट कति तिर्नुपर्छ? त्यही माथिको मात्रै हो। इन्ट्रेस्ट तिर्ने हो 5 लाखको 10% तिर्ने हो 50,000 भने नम्बर अफ सेयर्स चाहिँ यहाँ कति हुने भयो? 15 10 25,000वटा सेयर्स हुने भयो। प्रिफरेन्स डिभिडेन्ड यहाँ कति हुने भयो? 12 पञ्चे 60,000। यहाँ प्रिफरेन्स डिभिडेन्ड कति हुने भयो? त्यति नै त होला नि, 12 पञ्चे 60,000 हुने भयो। अब निकाल्न सक्छौ इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी। अनि 5 लाख रुपियाँ इबिआइटी हुँदाखेरि कुन चाहिँ प्लान छान्छस् भनेर क्वेसन सोधेको छ। इम्पोर्टेन्ट मात्रै नि, यो very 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 यति धेरैवटा भिभी अनि आइ हो। यो इक्जाममा सोधेको क्वेसन हो है धेरै पटक। र 5 लाख इबिआइटी हुँदा चाहिँ कुन चाहिँ प्लान छान्छस् भनेर क्वेसन गर्यो भने अब मलाई भन्नुहोस् कसरी छान्ने, के निकाल्ने
इपिएस निकाल्ने।
हो? यो गर्नको लागि के गर्ने, 5 लाख इबिआइटी राखेर यहाँ म लेखिदिन्छु, रातो लेखिदिन्छु अझ, 5 लाख इबिआइटी राखेर इपिएस निकाल्ने र बढी इपिएस छान्ने। ल कुरो बुझिन्छ अब? अब कुरो बुझिन्छ, अब पनि नबुझ्ने कहिले बुझिन्छ? कसैलाई केही सोध्नु छ भने सोद्धा हुन्छ। केही छ कसैको जिज्ञासा?
सर, अघिको त्यो चित्र चाहिँ अलिकति भनिदिनु न सर, रेखाचित्र चाहिँ।
चित्र ल यो अब यहाँनिर दुईवटा लाइन छ।
यो एउटा लाइन छ, यो इक्विटीको लाइन हो। इक्विटी प्रयोग गर्दा यस्तो लाइन बनिन्छ अरे। यो अर्को लाइन छ डेप्टको लाइन हो, डेप्ट प्रयोग गर्दा यस्तो लाइन बनिन्छ अरे। अब यो लाइन कसरी बनिएको छ भन्दाखेरि यो के के को कम्बिनेसन हो भन्दा यो इपिएस र इबिआइटी को कम्बिनेसन हो। यति इबिआइटी हुँदा यति इपिएस, यति इबिआइटी हुँदा यति इपिएस गर्दै बनिएको हो यो कम्बिनेसनबाट, होइन? प्रत्येक इबिआइटीमा बनिएको लाइन हो यो। अब यो बिचको पोइन्ट दुइटै प्लानबाट, दुइटै योजना, यो त प्लान वान हो नि त, यो इक्विटी र डेप्ट भनेको त यो डेप्ट भनेको यो एउटा योजना हो, यो एउटा डेप्ट लिनेवाला ऋण लिने प्लान हो, यो अर्को इक्विटी लिने, इक्विटीबाट सेयरबाट जारी गर्ने प्लान हो, यो दुईटा प्लान छ, ठिक छ। अब प्लान वान र प्लान टूको दुवैको इपिएस बराबर हुने र इबिआइटी पनि बराबर हुने यो पोइन्टलाई हामी के भन्छौँ? इन्डिफरेन्स पोइन्ट भन्छौँ। इन्डिफरेन्स पोइन्ट भनेको यस्तो पोइन्ट हो जहाँ दुवै योजनाको इपिएस बराबर हुन्छ। अब यो दुवै योजनाको इपिएस बराबर हुने इन्डिफरेन्स इबिआइटीलाई नै इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी भनिन्छ। अब योभन्दा बढी इबिआइटी भयो भने त्यति बेला कुन छानिन्छ? डेप्ट एडभान्टेजियस भने चाहिँ ऋण बढी लिनेवाला योजना छनौट हुन्छ। त्यो इपिएस निकालेर चेक गर्दा हुन्छ, अघिको जस्तो मैले 4 लाख राखेर इपिएस निकाल्थेँ नि, त्यसले एन्सर दिइहाल्छ। तर ग्राफिकल्ली भन्ने हो भने यो इन्डिफरेन्स पोइन्टभन्दा बढी इबिआइटी भएमा ऋणवाला योजना छनौट हुन्छ भने यो इबिआइटी भन्दा कम यो इबिआइटी भन्दा कम इबिआइटी भएमा केवाला छानिन्छ? इक्विटीवाला योजना छनौट हुन्छ। यति हो यसको। अरू केही छ? कुरा बुझ्यो?